नमस्ते एभ्रिबडी, आज चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कको सेकेन्ड पेपरको लागि यो द्वितीय श्रेणी सहायक पद खुलाको लागि यो पाठ्यक्रम रहेको छ, जसमा चाहिँ आज खण्ड कबाट म सुरु गर्दैछु। यो खण्डबाट 10 इन्टु 40 मार्क्सको आउँछ। त्यो भएर मेनली हेर्नु होला, यसमा चाहिँ सबैभन्दा 5को 20 अनि 5 दुना 10 भनेपछि हेर्नु होला, फर्स्ट पेपरमा चाहिँ हाम्रो फर्स्ट पेपर भनेको चाहिँ सेकेन्ड फेजको फर्स्ट पेपर है। यसमा चाहिँ लिखितको 3 घन्टावाला पेपर कि 2 घन्टा 50 वाला पेपर, अब त्यो टाइमको यत्तिकै मेन टाइम भन्दा पनि अब यसबाट सबैभन्दा अब बढी क्वेसन भनेको यो पार्टबाट आउँछ। ओके, पाँचको के अरे 10को 40 नम्बरको त यहीँबाट आउँछ। त्यो भएर यसको मैले चाहिँ अब भिडियोहरू आज फर्स्ट च्याप्टरको छलफल गर्नेछु। नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको विकास क्रम र स्वरूप भन्छ, यानि कि Nepalese banking and financial system structure and development भनेर चाहिँ यो हाम्रो मेनली फर्स्ट च्याप्टर रहेको छ। यसबाट म चाहिँ तपाईँहरूलाई अब पास्ट क्वेसनहरू चाहिँ जस्तै concept and development of banking in Nepal and recent status च्यालेन्जेसहरू पनि म यसमा थप गरेर स्ट्रक्चर, खास त डेभलपमेन्ट एन्ड स्ट्रक्चर मात्र सोधेछ है यसमा। अब यति सोधेको छ र अनि एनआरबीमा चाहिँ अब पास्ट क्वेसनबाटै सुरु गर्छु म। Discuss in detail about development of banking system in Nepal भनेर क्वेसन अब यो पास्ट क्वेसन आएको छ। अब नेपालकोमा चाहिँ ब्याङ्किङ क्षेत्रको चाहिँ ब्याङ्किङ प्रणालीको चाहिँ विकास कसरी भयो त्यसको बारेमा डिटेल रूपमा लेख्नुहोस् भनेर भन्छ। जसमा चाहिँ तपाईँहरूको पहिलो अब हिस्टोरिकल पिरियड भन्ने छ, ऐतिहासिक पिरियड जुन 1994 भन्दा अगाडिको र नेपाल ब्याङ्क स्थापनाभन्दा अगाडिको एक अवस्था हो। त्यसपछि हाम्रो चाहिँ अब गभर्मेन्ट ब्याङ्किङ इन्स्टिट्युसनहरू स्थापना भएको कुराहरूदेखि लिएर तपाईँ विभिन्न एक्टहरूदेखि लिएर अनि त्यसपछि हाम्रो liberalization, beginning of liberalization in banking business भनेर 2041देखि 58सम्मको, त्यसपछि launch of open banking concept भनेर भन्छ 2059देखि 68सम्मको, त्यसपछि हाम्रो मर्जरको अहिलेको अवस्था देखेर यो चाहिँ हामीले अब एनआरबीमा यो च्याप्टरबाट मैले जनरली एउटा क्वेसन अब यो छलफल गर्छ यसको मेनली। त्यसपछि गाइज हामी अर्को चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ अब पास्टली आएको क्वेसन के छ भन्ने कुराहरू हामी छलफल गरेर चाहिँ यो चाहिँ मेनली डिस्कसन हुन्छ यो च्याप्टरमा, जसमा मैले चाहिँ अब नेपालको ब्याङ्किङ तथा वित्तीय प्रणालीको विकास क्रम र स्वरूप, ओके, यसको बारेमा अब छलफल गर्ने क्रममा चाहिँ फर्स्टली चाहिँ नेपालको ब्याङ्किङ सिस्टम को चाहिँ हामीले अब विकास क्रम भन्ने हो भने चाहिँ जस्तै अब development in banking development in Nepal भनेको ट्रेडिसनल, मोडर्न र अनि त्यसपछि अब मोडर्नमा चाहिँ फेरि नेपाल ब्याङ्कदेखि इकोनोमिक लिबरलाइजेसन अनि फाइनेन्सियल सेक्टर रिफर्म अनि फाइनेन्सियल सेक्टर के के छ कस्तो छ भनेर हामी अब प्रेजेन्ट अवस्थाहरू के छ सम्पूर्ण कुराहरू पढ्नेछौँ। फर्स्टली चाहिँ अब म यसको बारेमा हेर्नु होला एनआरबी नोटबाट Nepalese banking and financial system development and structure भनेर चाहिँ अब यसको बारेमा हामी छलफल गरौँ। Nepalese banking and financial system यसको बारेमा पहिला फर्स्टली चाहिँ development in Nepalese banking sector भन्छ। अब हेरौँ नेपालको ब्याङ्किङ प्रणालीमा चाहिँ के विकास भएको छ भनेर भन्छ। अर्ली बिगिनिङदेखि हेर्दै जाउँ। History of formal banking in Nepal dated back to establishment of Nepal Bank Limited 1937 एडीमा है। 1937मा चाहिँ तपाईँहरूको अब नेपाल ब्याङ्क लिमिटेड स्थापना हुँदै जाँदा which was the first commercial bank in the country, यो देशमा चाहिँ पहिलो कमर्सियल ब्याङ्क यानि कि तपाईँहरूको वाणिज्य ब्याङ्कको रूपमा नेपाल ब्याङ्क स्थापना भयो। त्यसपछि prior to formal banking institution, त्यसपछि ब्याङ्किङ क्षेत्रमा चाहिँ फर्मल रूपमा ब्याङ्किङ हुनुभन्दा अगाडि Financial transaction were largely handled by the money lender and merchant। पहिला चाहिँ मनी लेन्डरहरूले चाहिँ र अनि लेन्डरहरूले चाहिँ जुन पहिला चाहिँ रेगुलेट गर्थे भनेको अब ब्याजहरू लगाउने यस्तो कुराहरू भनेको पहिला अब मर्केन्टहरू भनेका अब जस्तै कुनै साहुहरूले लिने, मनी लेन्डर लिएर ब्याज ल्याएर अरूमा लगाउने, त्यस्तो त्यस्तो थियो पहिला। त्यसपछि सेन्ट्रल ब्याङ्किङ भन्छ। अब चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ केन्द्रीय ब्याङ्कको रूपमा स्थापना भई अब सेन्ट्रल ब्याङ्क अफ नेपाल, नेपालको केन्द्रीय ब्याङ्क रहेको छ। वाज इस्टाब्लिस इन 1956 भनेर भन्छ, जुन अब यो एडीमा बुझ्नु होला। It play the crucial role in regulating and supervising banking sector and formulating monetary policy। अब देशमा चाहिँ मौद्रिक नीतिहरू स्थापना गर्दै त्यसपछि ब्याङ्किङ क्षेत्रलाई चाहिँ सुपर्वेक्षण, सुपरभिजन गर्ने र त्यसको नियन्त्रण गर्नको लागि यसले ठुलो भूमिका खेलेको छ। एक्सपान्सन एन्ड लिबरलाइजेसन भन्छ। अब हेरौँ, 1980sदेखि 1990s saw the significant reform aim at liberalization financial sector भन्छ। वित्तीय क्षेत्रमा चाहिँ लिबरलाइजेसनको कुराहरू, सहजीकरण आउँदै गयो, leading to establishment of various commercial bank। र त्यसै गरी नेपालमा चाहिँ विभिन्न वाणिज्य ब्याङ्कहरूको स्थापना हुँदै गयो, डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्कको स्थापना हुँदै गयो, फाइनेन्स कम्पनी, वित्तीय कम्पनीजहरूको र माइक्रो फाइनेन्सियल इन्स्टिट्युसनको स्थापना हुँदै गयो। Foreign bank were allowed to operate joint venture bank in Nepalese partner। नेपालमा रहेका पार्टनरहरूलाई चाहिँ मध्यनजर गरेर विदेशी ब्याङ्कहरूलाई पनि जोइन्ट भेन्चर लगाऊ भन्छ। जस्तै नेपाल अरब ब्याङ्कदेखि लिएर विभिन्न ब्याङ्कहरू, एभरेस्ट ब्याङ्कदेखि लिएर विभिन्न ब्याङ्कहरू अहिले जोइन्ट भेन्चरमा छन्। Bringing the new expertise and competition, किनकि अब विदेशी ब्याङ्क आयो भने चाहिँ अब त्यो अनुसारको नयाँ कम्पिटिसन आओस्, एक्सपर्टाइज आओस् भनेर यो सिस्टम ल्याइयो। मोडर्न डेभलपमेन्ट भनौँ, अब अहिले आधुनिक रूपमा हेर्ने हो भने चाहिँ recent decade have been introduce to modern banking technology such as ATM भयो, अनलाइन ब्याङ्किङ भयो, मोबाइल ब्याङ्किङ भयो। त्यसै गरी फाइनेन्सियल इन्क्लुजन इफोर्टहरू चाहिँ प्रायोरिटाइज हुँदै जाँदाखेरि अब ब्याङ्किङ क्षेत्र रुरल, ग्रामीण क्षेत्र र त्यसै गरी अन्डर रिजर्भ एरियाहरूमा चाहिँ तपाईँहरूको आधुनिक विकासको ब्याङ्किङ सेवाहरू पुर्याउँदै ल्याउने अवस्था छ भनेर अब बुझ्नु होला। अब यसको कुरामा चाहिँ हेर्ने हो भने चाहिँ मैले नेपालमा चाहिँ ब्याङ्किङ विकास अवस्था भनेको ब्याङ्किङ विकास चाहिँ अब यसरी नै भयो भनौँ, जसमा चाहिँ हामीले अब ब्याङ्किङ डेभलपमेन्ट भनेको चाहिँ ट्रेडिसनल एप्रोच भनिहालेँ मैले। अब जस्तै ट्रेडिसनल एप्रोचको कुरा गर्ने हो भने चाहिँ अब जस्तै एन्सियन्ट टाइममा चाहिँ ट्रान्जेक्सनहरू मनी लेन्डर बाटर सिस्टमबाट गरिन्थ्यो। अनि लोनहरू घिहरू, ग्रेनहरू, क्रपहरू, एनिमल लेबरहरूबाट दिन्थ्यो। अनि त्यसपछि एन्सियन्ट किङहरूले चाहिँ आफ्नो नाममा चाहिँ मनाका, गुणाका अनि वैशनका पशुपति भनेर आफ्नो इकोनोमिक एक्टिभिटिजहरू, आर्थिक क्रियाकलापहरू गर्दै गरे। त्यसपछि गुनाका देवले चाहिँ अब काठमाडौँमा चाहिँ 723 बिसीमा चाहिँ सेटल भए। त्यसपछि अनि शङ्खरधर सखुवा liberalize the people of Kathmandu, भक्तपुरहरूमा रहेका व्यक्तिहरूलाई चाहिँ अब डेप्ट दिने कुरा गर्यो। किङ राम शाह गोर्खाकोले चाहिँ इन्ट्रेस्ट रेट 10% क्यासमा र 20% कमोडिटीहरूमा चाहिँ ब्याङ्किङहरूलाई दिने भन्ने कुरा गर्यो। अनि पृथ्वीनारायण शाहले चाहिँ मोहर रुपियाँहरू ल्याउने गरेर अनि राणा रुलमा चाहिँ तेजनाथ अड्डा, तास्कार अड्डा अनि 1933 विक्रम सम्वत र 1989 विक्रम सम्वतमा यो कुरा भयो। त्यो हाम्रो ट्रेडिसनल एप्रोचमा भयो। ओके, ब्याङ्किङ डेभलपमेन्ट इन नेपालको बारेमा हामीले भन्ने हो भने अनि चाहिँ त्यसपछि मोडर्न टाइममा चाहिँ development of modern times can be seen in three parts भन्छ। जस्तै अब present establishment of bank in economic liberalization भन्छ। आर्थिक अब इकोनोमिक लिबरलाइजेसन हुँदै जाँदाखेरि, आर्थिक सहजीकरण हुँदै जाँदाखेरि अब नेपाल राष्ट्र ब्याङ्क चाहिँ पहिलो ब्याङ्क, के भन्छ, इस्टाब्लिसमेन्ट अफ नेपाल ब्याङ्क, नेपाल ब्याङ्कको स्थापना भयो पहिलो ब्याङ्कको रूपमा। फर्स्ट कमर्सियल ब्याङ्क नेपालमा चाहिँ 1994 7 महिना 30 गतेका दिन नेपाल ब्याङ्कको स्थापना भयो। अनि त्यसपछि केन्द्रीय ब्याङ्क 2013 साल 1 महिना 14 गते एनआरबी नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्कको रूपमा स्थापना भयो। अनि इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन भनेर 2016मा स्थापना भयो। त्यसपछि एनआरबीले चाहिँ 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ अनि 100 रुपियाँ 2016 सालमा चाहिँ देशभरि चाहिँ सर्कुलेट गर्यो नेपाली करेन्सी। त्यसपछि कोअपरेटिभ ब्याङ्क, सहकारी ब्याङ्क स्थापना भयो 2020मा, राष्ट्रिय वाणिज्य ब्याङ्क 2022मा, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क 2024मा, कमर्सियल ब्याङ्क एक्ट 2031 लागू भयो 2037मा चाहिँ। अनि त्यसपछि इकोनोमिक लिबरलाइजेसनले चाहिँ फरेन इन्भेस्टमेन्ट, ब्याङ्किङ क्षेत्र इन्डस्ट्रीहरूमा चाहिँ विदेशी इन्भेस्टमेन्ट लगानीको कुराहरू पनि ल्याएर आयो भनेर छ। त्यसपछि तपाईँहरूको अब फाइनेन्सियल सेक्टर रिफर्म भइसकेपछि, वित्तीय क्षेत्रको सुधार हुँदै आइसकेपछि इकोनोमिक लिबरलाइजेसन भन्छ, आर्थिक सहजीकरण हुँदै जाँदाखेरि after the implementation of economic liberalization policy 2041, 42, 43 पछि तिनवटा कमर्सियल ब्याङ्क फरेन जोइन्ट भेन्चरमा रहे, जस्तै नेपाल अरब ब्याङ्क भयो, अनि नेपाल इन्डुस ब्याङ्क र नेपाल ग्रिन्डले ब्याङ्क स्थापना भए। फाइनेन्स कम्पनी एक्ट चाहिँ इनेक्टेड भयो, जसमा कमर्सियल ब्याङ्कहरू चाहिँ अब फरेन एक्सचेन्ज ट्रान्जेक्सन 2042देखि गर्न थाले। पहिलो फाइनेन्स कम्पनी चाहिँ स्थापना भयो Nepal Housing Development Finance Company 2049 सालमा। इस्टर्न रुरल डेभलपमेन्ट ब्याङ्क भनेर 2049 सालमा स्थापना भयो। डेभलपमेन्ट ब्याङ्क एक्ट भनेर फर्मुलेट 2052 सालतिर भयो। फाइनेन्सियल सेक्टर रिफर्म प्रोग्राम भनेर 2057 सालतिर विभिन्न ब्याङ्क तथा वित्तीय संस्थानहरूको समाधान गर्नका लागि स्थापना भयो। अनि अब वित्तीय क्षेत्रको रिफर्म भनेको अहिलेको अवस्थामा चाहिँ अब केन्द्रीय ब्याङ्कले चाहिँ अब मोर पावरफुल हुँदै जाँदाखेरि एउटा इन्डिपेन्डेन्ट अटोनोमस अर्गनाइजेसन भनेर स्वशासित तथा इन्डिपेन्डेन्ट संस्था भएर एनआरबी एक्ट 2058 स्थापना भयो 2058मा। अनि एनआरबीले चाहिँ मोनेटरी पोलिसी 2059बाट स्थापना गर्न थाल्यो। त्यसपछि अनि अम्ब्रेला एक्टको रूपमा बाफी एक्ट 2060लाई ल्यायो। 2063 बाफी आएपछि त्यसलाई अहिले हामीले 2073मा एमेन्डमेन्ट हुँदै गर्दाखेरि यसको रिपिल हुँदै 63वाला एक्टलाई रिपिल गर्दै अहिले बाफी एक्ट 2073 आयो। कम्पनी एक्ट 2063 पनि ब्याङ्क तथा वित्तीय संस्थाहरू कम्पनी पब्लिक कम्पनी हुनुपर्छ भनेर कम्पनी ऐन 2063को दफा 12 सेक्सन 12ले भन्दै गयो। त्यसपछि अनि अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अब विभिन्न निर्देशिकाहरू, युनिफाइड डिरेक्टिभ, एकीकृत निर्देशिका भन्छ, यिनीहरू जारी गर्दै भेरियस मर्जर पोलिसीहरू ल्याउँदै गऱ्यो। त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क 2075मा स्थापना भई ब्याङ्किङ विकास हुँदै गयो। यस्तै यस्तै कुराहरू हामीले अब ब्याङ्किङ डेभलपमेन्टको कुरामा हामीले भन्न सक्छौँ। यो मेनली चाहिँ यो कुरा चाहिँ हामीले अब मध्यनजर गरेर मेनली भनेको यो च्याप्टरमा यही कुरा रहेको छ। त्यसपछि हामी अब यो च्याप्टरमा अर्को कुरा के हेर्ने त भन्ने कुराहरूमा अगाडि बढ्ने हो भने चाहिँ I want search my pen, where it has been gone. Yeah guys, जसमा चाहिँ तपाईँहरूले मैले एनआरबी इक्जामको लागि एउटा त्यो यो कुरा चाहिँ फर्स्टली चाहिँ हामीले यो स्ट्रक्चर के अरे ब्याङ्किङ डेभलपमेन्ट इन नेपाल, नेपालमा चाहिँ ब्याङ्किङ डेभलपमेन्ट भनेर चाहिँ यो एनआरबीको लागि हामीलाई एउटा क्वेसन रह्यो। ओके, यो चाहिँ हामीले कन्सेप्ट, यो कन्सेप्ट मेनली रह्यो यसमा, जुन हामीले अब त्यसपछिको अर्को च्याप्टर भन्दा पनि हेर्नु structure of Nepalese financial system भन्छ। अब त्यसपछि नेपालको वित्तीय क्षेत्रमा कस्तो संरचना छ त भन्ने कुरा हेरौँ। अनि त्यो क्वेसन पछि हामी अब कोर ब्याङ्किङ सिस्टमको बारेमा हेरौँ। अनि त्यसपछि challenges of Nepal banking financial सिस्टमको च्यालेन्जेसहरू, अनि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कको अर्गनाइजेसन स्ट्रक्चर भनेर यो चाहिँ हाम्रो एनआरबी अर्गनाइजेसन स्ट्रक्चर फङ्सन भनेर अर्को च्याप्टर हो। त्योभन्दा पहिला हामी अब तपाईँहरूलाई चाहिँ मैले development of Nepalese banking sector सर्टमा भने। अब स्ट्रक्चर अफ फाइनेन्सियल सिस्टम भन्छ। अब नेपालको चाहिँ वित्तीय क्षेत्रको चाहिँ संरचनाको बारेमा हामी छलफल गर्नेछौँ।
पहिला रेगुलेटरी फ्रेमवर्क भन्छ है। जस्तै अब नेपालको चाहिँ वित्तीय क्षेत्रको फाइनेन्सियल सिस्टमको चाहिँ स्ट्रक्चर, संरचनाको बारेमा हेर्ने हो भने नेपाल राष्ट्र bank NRB as a central bank, केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्क स्थापना। म नेपालीमा पनि भन्छु है गाइज, त्यो भएर हेर्नु होला। एनआरबी रेगुलेट एन्ड सुपरभाइज, एनआरबीले चाहिँ रेगुलेट भनेको नियन्त्रण गर्दै, सुपरभाइज भनेको अब एनआरबीले चाहिँ सुपरभिजन गर्दै ब्याङ्किङ सेक्टर भनेको वित्तीय क्षेत्रको, अनि इन्सुरिङ स्टेबिलिटी एन्ड साउन्डनेस, त्यसै गरी स्थायित्व र अनि त्यसै गरी अब स्वस्थतामा चाहिँ ध्यान दिँदै गयो नेपाल राष्ट्र ब्याङ्क नेपालमा रहेको ब्याङ्क तथा वित्तीय क्षेत्रको चाहिँ रेगुलेटरी बडी भएर। अदर रेगुलेटरी बडिजहरूमा भनेको जस्तै सेक्युरिटी बोर्ड अफ नेपाल, सेबोन भन्छ जुन, यसले चाहिँ नेपालमा रहेको विभिन्न सेक्युरिटिज रिलेटेड ट्रान्जेक्सनहरू, सेक्युरिटिज मार्केटहरूलाई रेगुलेट गर्ने अनि धितो बजार भन्छ जुन। त्यसपछि while insuring board oversees insurance sector भन्छ, नेपाल इन्सुरेन्स अथोरिटी पनि है। अहिले रिसेन्टली दुई जस्तै नेपाल इन्सुरेन्स एक्ट भन्छ 2079 है, यो चाहिँ हाम्रो नेपाल बिमा ऐन 2079बाट इन्सुरेन्स अथोरिटी भन्ने, नेपाल इन्सुरेन्स अथोरिटी भन्ने एनआई रोक्नु होला, एनआई नेपाल इन्सुरेन्स अथोरिटी अहिले रेगुलेटरी बढिरहेछ है। त इन्सुरेन्स बोर्ड लेख्नुहुन्छ भने कम्प्लिटली रङ हुन जान्छ अहिलेको अवस्थामा। ओके, अब हेरौँ त्यसपछि टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसन भन्छ, वित्तीय संस्थानका प्रकारहरू के के छन् त नेपालमा। एक नम्बरमा हेरौँ अब जस्तै टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसन भनेको कमर्सियल ब्याङ्क। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ अब नयाँ सिलेबसलाई केन्द्रीकृत गरेर ल्याएको हो। 2080 सालबाटै नयाँ सिलेबस आएको हो, त्यो भएर अब पुराना पास्ट क्वेसनहरू पनि तर अब हेरौँ, नयाँ सिलेबस हो, त्यही भएर सिलेबस चेन्ज भएको कारणले तपाईँहरूले चाहिँ अब मध्यनजर गरेर मैले चाहिँ यो आउन सक्ने एकदमै प्रोबेबल क्वेसनहरू छानी छानी ल्याएको हो। कमर्सियल ब्याङ्क हेरौँ। अब हेरौँ जस्तै types of, let's discuss here the types of financial institution। वित्तीय संस्थानहरू भनेका कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क भन्छ। These are the main player in the banking sector। यिनीहरू ब्याङ्किङ क्षेत्रका ठुल्ठुला मेनली प्लेयरहरू हुन्। Provide wide range of service including deposit। यिनीहरूले चाहिँ ठुलो मात्रामा चाहिँ सेवाहरू प्रोभाइड गर्ने भएको कारणले तिनीहरूलाई कमर्सियल ब्याङ्क पनि भनियो। र डिपोजिट भनेको निष्पक्ष सङ्कलन, त्यसै गरी लोन कर्जा, इन्टरनेसनल ट्रेड फाइनेन्सिङ अन्तर्राष्ट्रिय व्यापार वित्त। Example include Nepal Bank Limited, राष्ट्रिय वाणिज्य ब्याङ्क, नबिल ब्याङ्क चाहिँ अब अनि एभरेस्ट ब्याङ्क, यिनीहरू भनेका कमर्सियल ब्याङ्क हुन्। त्यसपछि डेभलपमेन्ट ब्याङ्क भन्छौँ नेपालमा रहेको। अब डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ ज्योति विकास ब्याङ्कदेखि लिएर महाकाली विकास ब्याङ्क थियो पहिला, अहिले कुमारी विकास, कुमारी ब्याङ्क भएको छ है। त्यो मर्जर सर्जर के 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 हुँदा हुँदै अब धेरै डेभलपमेन्ट ब्याङ्कहरू छ। मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क अब तपाईँको घर वरपरि जता पनि हुन्छ, जे भए पनि हेरौँ। अब डेभलपमेन्ट ब्याङ्क भनेको के हुन्? मेनली डेभलपमेन्ट ब्याङ्क भनेको चाहिँ पहिला डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्क भनेको फोकस अन प्रोभाइडिङ मिडियम अर्थात् long term financial to agriculture। Okay, medium तथा अनि लङ टर्म फाइनेन्सियल टु एग्रिकल्चरलाई, ओके, विकास ब्याङ्क भन्छ। त्यही भएर अब कृषि विकास bank, agriculture development bank, ADBL, हेर्नु त नामै डेभलपमेन्ट ब्याङ्क छ। अब हेरौँ, फोकस अन प्रोभाइडिङ मिडियम अर्थात् long term financial agriculture industry infrastructure project। यसमा चाहिँ मेनली तपाईँहरूको विकास ब्याङ्कले गर्दछ। फाइनान्स कम्पनीज भनेर भन्छ। त्यसै गरी फाइनान्स कम्पनीज भनेको चाहिँ अफर लिमिटेड ब्याङ्किङ सर्भिस भन्छ। फाइनेन्सियल कम्पनीज भनेको जस्तै यिनीहरूले चाहिँ ब्याङ्किङ सेवाहरू दिन्छ। प्राइमरली यिनीहरू केमा फोकस हुन्छ भने फाइनान्स गर्न, हायर पर्चेज र लिजिङको काम गर्छ। अनि माइक्रो फाइनान्स इन्स्टिट्युसन भनेर भन्छ जुन यो हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनहरूमा मध्ये अब प्रोभाइड फाइनेन्सियल लघुवित्तहरूले चाहिँ लो इन्कम इन्डिभिजुअलहरूलाई र स्मल बिजनेसहरूलाई चाहिँ यिनीहरूले कर्जा सर्जा दिने, वित्तीय सेवाहरू प्रदान गर्ने। यिनीहरूले पनि अब पोभर्टी एलिभेसन र फाइनेन्सियल इन्क्लुजन, वित्तीय समावेशिता र पुभर्टी एलिभेसन भनेको गरिबी निवारणमा ठुलो भूमिका खेलेका छन् भनेर हामीले बुझ्नु पर्यो। कोअपरेटिभ भन्छ, सहकारीहरू भनेका को हुन्? Operate at the community levels। यिनीहरू भनेको हाम्रो गाउँघरमा यताउति स्थापना भएका छन्। यिनीहरूले provide saving and credit service to their member। आफ्ना मेम्बरहरूलाई चाहिँ अब यिनीहरूले चाहिँ के दिने? प्रोभाइडिङ सेभिङ र क्रेडिटहरू दिने। अब सहकारी भनेको यो चाहिँ अब सहकारीमा पैसा राख्ने राख्ने राख्ने, अनि त्यसपछि यस्तै मेम्बरहरू भएर यही सेवाहरू लिइराख्ने, यस्तोलाई भनेको। अब नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन, यो त हाम्रो ब्याङ्किङ पहिला हेऱ्यो, टाइप्स अफ फाइनेन्सियल इन्स्टिट्युसन भन्यो, वित्तीय। अब नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन भनेको इन्सुरेन्स कम्पनीजहरू, ओके, इन्सुरेन्स कम्पनी, बिमा संस्थानहरू। अहिले इन्सुरेन्स एक्ट 2049 मा चाहिँ लागू भएर चाहिँ इन्सुरेन्स कम्पनीजहरू स्थापना के अरे रेगुलेट हुन्छन्। जस्तै अफर लाइफ र नन लाइफ इन्सुरेन्स प्रोडक्टहरू, contributing risk to mitigate the financial stability भनेको वित्तीय स्थायित्व जोगाउनका लागि जोखिम व्यवस्थापन गर्दै विभिन्न जीवन बिमा तथा non life insurance, life insurance अर्थात् नन लाइफ इन्सुरेन्स प्रोडक्टहरूलाई सर्भिस दिँदै खोलिरहेका संस्थानहरू। स्टक एक्सचेन्ज भनेको चाहिँ नेपाल स्टक एक्सचेन्ज, नेप्सेहरूले चाहिँ ट्रेडिङ अफ सेक्युरिटिजहरू, ओके, कम्पनीजलाई क्यापिटल रेज गर्नको लागि दिइरहेको हुन्छ। दुईवटा कुरा चाहिँ हाम्रो नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनमा रह्यो, इन्सुरेन्स कम्पनी र स्टक एक्सचेन्ज। रिसेन्ट ट्रेन्ड र च्यालेन्जेस अब हेरौँ। अब च्यालेन्जेसहरू हेरौँ त। अब च्यालेन्जेस फाइनेन्सियल इन्स्टिट्युसन, पहिला हाम्रो टपिक के छ गाइज? यो हाम्रो स्ट्रक्चर, डेभलपमेन्ट अफ नेप्लिज ब्याङ्किङ सिस्टमको बारेमा भयो। यहाँ हेर्नु होला, डेभलपमेन्ट एन्ड स्ट्रक्चर सोधेको हामीलाई, नेप्लिज ब्याङ्किङ एन्ड फाइनेन्सियल सिस्टमको स्ट्रक्चर कस्तो छ, के छ भनेर। अब हेरौँ, रिसेन्ट ट्रेन्ड एन्ड च्यालेन्जेस भन्छ। अहिले चाहिँ के के च्यालेन्जेस छ त भनेको डिजिटल ब्याङ्किङ कुरा आयो। Increasing the adaptation of digital banking service, digital banking सर्भिसको सेवाहरू आउँदै गर्ने क्रममा चाहिँ advancement of technology and changing consumer preference भन्छ। टेक्नोलोजीको चाहिँ वृद्धि हुँदै गर्दाखेरि तपाईँहरूको चाहिँ अब कन्ज्युमरको प्रिफरेन्स पनि त्यो अनुसारले परिवर्तन हुँदै जाने भएको कारणले डिजिटल ब्याङ्किङको अब नेपालमा स्थायित्व स्थापना भयो। स्थापना भन्दा पनि यो चाहिँ अहिले ट्रेन्ड रहेको छ, अहिले च्यालेन्जेस ट्रेन्ड भनौँ न। अर्को चाहिँ फाइनेन्सियल इन्क्लुजन भन्ने ट्रेन्ड भनौँ भनेको वित्तीय समावेशिता भन्छ, सहभागिता, समावेशिता, ओके, इन्क्लुजन भनेको ongoing effort to increase the access to financial service in rural and under reserve area। Under reserve area र रुरल एरियाहरू, गाउँघर सम्पूर्ण ठाउँमा चाहिँ अब वित्तीय पहुँच बढाउने हिसाबले गर्ने एउटा कार्य भनेको फाइनेन्सियल इन्क्लुजन हो। रेगुलेटरी च्यालेन्जेस भन्छ। अब चाहिँ इन्स्योरिङ इफेक्टिभ रेगुलेसन, रेगुलेसन गर्न पनि अलिक गाह्रै भयो, नियन्त्रण गर्न, सुपर्वेक्षण गर्न भनेको सुपरभिजन गर्न, के का लागि भने स्थायित्व र फाइनेन्सियल क्राइसिस भन्छ, वित्तीय सङ्कटहरू, ओके, बाट बच्नको लागि यो चाहिँ रेगुलेटरी च्यालेन्जेस भएर भन्छ। त्यसपछि इकोनोमिक फ्याक्टर भन्छ, आर्थिक क्रियाकलाप। Let's discuss here the economic factor। Banking sector performance is closely tied to the overall economic environment and including factor such as GDP growth, inflation, political stability भन्छ। राजनीतिक स्थायित्व, इन्फ्लेसन, जिडिपी ग्रोथ, यिनीहरूलाई चाहिँ प्रभाव पार्ने क्रममा चाहिँ अब देशको ओभरअल इकोनोमिक इन्भाइरोमेन्ट भन्छ, जुन सम्पूर्ण आर्थिक वातावरणहरूलाई चाहिँ मेनली ब्याङ्किङ क्षेत्र चाहिँ ठुलो भूमिकाले अन्तर्निहित छ भनौँ न, रिलेटेड छ भनेको। अब हेरौँ, अन्तिममा चाहिँ Nepalese banking and financial system have evolved significantly over the year। अब ओके, त्यसपछि transition from the traditional money lending practice in modern regulate financial सेक्टरहरूमा, okay, यो भनेको नेपालीमा पनि भन्ने, जस्तै नेपालको वित्तीय ब्याङ्किङ तथा वित्तीय प्रणाली चाहिँ तपाईँहरूको धेरै वर्ष हुँदै हुँदै आउँदाखेरि अहिले चाहिँ राम्रो अवस्थामा पुगेछ भनौँ। अनि त्यही अनुसारले चाहिँ हाम्रो जस्तै पहिला पहिला चाहिँ ट्रेडिसनल रूपमा चाहिँ मनी लेन्डिङहरू जो चाहिँ हाम्रो ट्रेडिसनल्ली प्र्याक्टिस हुँदै जान्थे, साहु महाजनहरू यस्तो यस्तो, त्यसै गरी यिनीहरू हुँदै जाँदाखेरि चाहिँ अब रेगुलेटेड फाइनेन्सियल वित्तीय क्षेत्रहरूमा रेगुलेट गर्दै जाँदाखेरि अब विभिन्न फाइनेन्सियल इन्स्टिट्युसनहरू, मेनली फाइनेन्सियल इन्क्लुजनहरू, अनि यिनीहरूले चाहिँ अब इकोनोमिक ग्रोथ, आर्थिक विकासको लागि ठुलो भूमिका खेलेका छन्। अनि त्यही अनुसारले चाहिँ च्यालेन्जेसहरूलाई चाहिँ अब एड्रेस गर्नको लागि विभिन्न टेक्नोलोजी एडप्टेसन गर्दै जाने, इकोनोमिक भोलाटिलिटी बढ्दै जाने भनेको छ। अब हेरौँ development structure of Nepal banking, Nepalese banking and financial सेक्टरको बारेमा, कन्सेप्ट अफ ब्याङ्किङ। अब हेरौँ, मैले चाहिँ अब यसको बारेमा अझै पढौँ हामी एउटा कुरा सर्टमा। Let's discuss chapter वानको हामीले छलफल गर्ने क्रममा चाहिँ जस्तै कन्सेप्ट अफ ब्याङ्किङ भन्छ। Bank is a financial institution. Bank एउटा वित्तीय संस्थान हो that accept deposit from customer and provide loan to these in needed. आवश्यकता परे अनुसार लोनहरू दिने। ब्याङ्क भनेको एउटा वित्तीय संस्थान हो जसले डिपोजिट सङ्कलनहरू एक्सेप्ट गर्दै जान्छ। त्यसपछि ट्रेडिसनल कन्सेप्ट अनुसार bank collect deposit and provide loan. ब्याङ्कले चाहिँ डिपोजिटहरू कलेक्सन गर्दै लोन प्रोभाइड गर्दछ। Modern bank are accept deposit, bank deposit accept यानि कि निक्षेप सङ्कलन त गर्छन्, अफर लोनहरूको प्रस्ताव पनि गर्छन्, फेसिलिटेट करेन्सी ट्रान्सफर पनि गर्छन्, एक्ट एजेन्टको रूपमा पनि काम गर्छन्, विभिन्न फङ्सनहरू विभिन्न टेक्नोलोजीहरू युज गरेर गर्छन् भनेको। History and development of banking world wide. अब विश्वभरि हेर्ने हो भने चाहिँ ब्याङ्किङ कन्सेप्ट चाहिँ तपाईँहरूको एन्सियन्ट टाइममा ग्रिक, रोमन मर्केन्ट र गोल्ड स्मिथ, सुनारहरू, गोल्ड स्मिथहरूले चाहिँ अर्ली प्र्याक्टिसनरमा ल्याएका थिए। फर्स्ट मोडर्न ब्याङ्क चाहिँ वा ब्याङ्क अफ इङ्ल्यान्ड छ, इस्टाब्लिस 1994 एडीमा। नेपाल ब्याङ्क, नेपालमा चाहिँ नेपाल ब्याङ्क लिमिटेड स्थापना भयो 1937 एडीमा, जुन 1994 बिएसमा, विक्रम सम्वत 1994मा किङ त्रिभुवन वीरविक्रम शाहदेवले। अब त्यसपछि development of Nepalese banking system, नेपालको ब्याङ्किङ क्षेत्रको विकास भन्ने हो भने प्री एनआरबी पिरियड भनेर भन्छ। यसमा चाहिँ before the establishment of Nepal Rastra Bank there were limited financial infrastructure. वित्तीय विकासका वित्तीय पूर्वाधारहरू थोरै थिए फर्मल रूपमा पहिला। अनि एनआरबी एक्ट 1955 भन्छ, जुन एनआरबी एक्ट चाहिँ mark beginning of formal regulation in Nepal. Domestic financial liberal start 1984बाट। त्यसपछि करेन्ट फेज भनेको त्यसपछि पोस्ट 2002 पछि चाहिँ ongoing phase after enactment of NRB Act 2002 भनेको 2058 है, दुई भनेको एडी हो। Challenges, opportunities Nepalese banking financial सिस्टमको लागि हेरौँ च्यालेन्जेसहरू। च्यालेन्जेस के छ भने provide service in rural remote एरियाहरूमा सर्भिस दिन अलि च्यालेन्जेस छ। Managing competition in banking sector, banking क्षेत्रमा चाहिँ कम्पिटिसनलाई अब म्यानेज गर्न गाह्रै छ। अपर्च्युनिटी भनेको फाइनेन्सियल सर्भिसहरू, वित्तीय सेवाहरू एक्सपान्ड गर्दै जाने, फाइनेन्सियल इन्क्लुजन, वित्तीय समावेशी पहुँचहरूलाई पनि मेनली बढ्दै जाने। Then after तपाईँहरूको यो चाहिँ हाम्रो च्याप्टर नम्बर 2 हो, एनआरबी अर्गनाइजेसन स्ट्रक्चर फङ्सन। अब यो च्याप्टर नम्बर 1मा चाहिँ म अब तपाईँहरूलाई गाइज अहिलेको हाम्रो मेनली चाहिँ अब एउटा कुरा हाम्रो अब यसमा चाहिँ अवस्थाहरू पनि हेरौँ। जस्तै अब कमर्सियल ब्याङ्क चाहिँ नेपालमा रहेका 753वटा स्थानीय तह मध्ये 752वटा स्थानीय तहमा 2080को रिपोर्टले, 2080 वैशाखको रिपोर्टले चाहिँ पुगेको छ भनेर भन्छ। जुन अब हाम्रो अब ब्याङ्किङ 112 छ, त्यसबाट पनि फेरि घटेर आएको छ। जुन रिसेन्ट यो अब कतिवटा ब्याङ्क वित्तीय संस्थान छन् भनेर त अब तपाईँहरू अनलाइन मिडिया कता पनि हेर्न सक्नुहुन्छ। अब चेन्जवाला लेख्ने हो कि कस्तो अवस्था लेख्ने हो भन्ने कुराहरू हुन्छ। त्यसपछि यो सिचुएसन भइहाल्यो। अर्को चाहिँ तपाईँहरूलाई अब एउटा कुरा चाहिँ ई ब्याङ्किङ इन नेपाल। अब म चाहिँ यहाँबाट इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ अलिअलि अलिअलि है जस्तै अब एउटा क्वेसन हामीलाई के इम्पोर्टेन्ट हुनसक्छ भने, एउटा क्वेसन के इम्पोर्टेन्ट हुनसक्छ भने WH, what are the challenges, CHALLENGS, what are the challenges in operating, what are the challenges in operating e banking in Nepal? नेपालमा चाहिँ ई ब्याङ्किङ सञ्चालन गर्नको लागि के के च्यालेन्जेसहरू छन् भनेर यो चाहिँ हामीलाई अब क्वेसन हुनसक्छ। अब यसको बारेमा म आन्सर भन्छु, तपाईँहरू सुन्नु होला। ई ब्याङ्किङ भनेको इलेक्ट्रोनिक ब्याङ्किङ भन्छ। यो चाहिँ यस्तो सेवा हो जसमा चाहिँ तपाईँहरूको इलेक्ट्रोनिक मिडियमबाट युज गरी विभिन्न र डिभाइसहरू युज गरेर सेवाहरू दिइन्छ। मोबाइल ब्याङ्किङ अहिले हेरौँ सबै कुरा, जसमा चाहिँ यसले चाहिँ तपाईँहरूको 24 into 7 year भन्छ, 24 into 7 hour भनौँ न, दिनको 24 घन्टै र हप्ताको सातै दिन चाहिँ यो चाहिँ समावेश हुने कुरा हो। यो चाहिँ एकदमै फास्ट, छिटो छरितो अनि इफिसियन्ट र इफिसियन्ट म्यानरबाट चाहिँ अब ब्याङ्किङ क्षेत्रलाई सुरक्षितका साथ गरिने एउटा सिस्टम हो। जस्तै नेपाल जस्तो देशहरू जो चाहिँ फाइनेन्सियल लिटरेसी कम छ अनि विक कम्युनिकेसन छ, इन्फ्रास्ट्रक्चर फेसमा चाहिँ च्यालेन्जेसहरू गर्दै गरेको छ। त्यही भएर ई ब्याङ्किङ सर्भिस नेपालमा रहेको छ। सेक्युरिटी एन्ड सेफ्टी भन्छ। अब विभिन्न तपाईँहरूको ब्याङ्किङ फ्रडहरू, ह्याकिङहरू हुँदै जाँदाखेरि पनि अब सेफ र सेक्योर ब्याङ्किङ, डिजिटल सेक्युरिटी लुपहोलहरू आउँदै गर्दाखेरि ब्याङ्किङ क्षेत्रमा अब त्यही भएर कस्टमरले चाहिँ सेफ्टी हुनु पर्यो। डिजिटल प्रोडक्ट युज गर्दाखेरि साइबर अट्याकहरूको मेन च्यालेन्जेस हुनसक्छ। अर्को चाहिँ सिफ्टिङ ब्याङ्किङ ह्याबिट भन्छ। अब जस्तै people of Nepal are still to use not to use the e banking due to the low confidence in। अब भनेको नेपालका अब मान्छेहरूमा चाहिँ अझै पनि कन्फिडेन्ट छैन कि अब केही चोरी होला कि के होला के होला कि भनेर। अब अलि एजुकेटेडहरूमा पनि यो गाह्रै छ, त्यही भएर यो पनि च्यालेन्ज हुनसक्छ। हार्ड क्यासहरू, डाइरेक्ट सर्भिसहरू ब्याङ्किङबाट दिनलाई अलि यिनीहरूलाई चाहिँ अब अवसर चुनौती नै रहेको छ नेपालमा। अनि building infrastructure for e banking in challenging Nepal as require government र प्राइभेट सेक्टर इन्भेस्टमेन्टको लगानीले भन्यो। जस्तै हाई लेभल अटोमेसन भयो, वेब बेस्ड सर्भिसहरू चाहिँ क्रस इन्स्टिट्युसनल ट्रान्जेक्सनहरू यदि इन्भेस्टमेन्ट हुँदाखेरि लाग्ने। जस्तै नेटको इन्टरनेट पनि त्यही अनुसार छ, इलेक्ट्रोनिक इक्विपमेन्टको पनि अब कस्ट बढी जान जान्छ, जसको कारणले चाहिँ च्यालेन्जेस छ ई ब्याङ्किङमा। अब लिगल प्रोभिजनहरू चाहिँ टाइम टु टाइम ग्रोइङ हुँदैछन् ई ब्याङ्किङको लागि, त्यो पनि च्यालेन्जेस छ। त्यसपछि अब यस्तै यस्तै कुराहरू हामीले अब यहाँ भन्न सक्छौँ। अर्को चाहिँ तपाईँहरूको अब एउटा अर्को कुरा है, तपाईँहरूलाई चाहिँ म अर्को कुरा म यहाँबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू छलफल गर्ने क्रममा चाहिँ यो च्याप्टरबाट अब इम्पोर्टेन्ट कुरा गर्ने क्रममा चाहिँ तपाईँहरूको current status of banking sector, banking क्षेत्रमा कस्तो स्टेटस छ भनेर पनि अब हुनसक्छ। जस्तै अब यतिवटा ब्याङ्क छ, यतिवटा 752वटा लोकल एरियामा कमर्सियल ब्याङ्कका ब्रान्च पुगेका छन्, यसका ब्रान्च यति छन्, ओके, डिपोजिट लोन इन्क्रिज रेसियो यति पुगेछ। अनि विभिन्न नेपाल राष्ट्र bank act, bank offence act, legal provision यस्तो यस्तो छ, company act, anti money laundering act, bank financial institution merger acquisition regulation, राष्ट्र ब्याङ्क युनिफाइड डिरेक्टिभ 2079, ओके, स्ट्रक्चर अब जस्तै ओसिआर छ, ओके, अनि company office of company registrar officer है, अनि नेपाल राष्ट्र ब्याङ्कले रेगुलेट गरेको छ, ओके, अनि फेडरल पार्लियामेन्ट, मिनिस्ट्री अफ फाइनेन्सको थ्रु अब पोलिसी कोअर्डिनेसन र एसिस्टेन्समा विभिन्न प्रोभिजनहरू ल्याउन सहयोग गर्दछ।
भनेर अब यस्ता यस्ता कुराहरू हामीले गर्छौँ। अब बेसल 3, बेसल एनएफआरएसहरू लागू गर्दैछ यस्तो यस्तो भनेर अब यो अवस्था देखाउने कुराहरू पनि थाहा पायो भने ठिक, थाहा पाउँदा राम्रै हुन्छ। अब मेनली चाहिँ opportunities and challenges in banking sector भनेको चाहिँ अब एउटा यो कुरा पनि है, च्यालेन्जेस र अपर्च्युनिटिज पनि अब यही टपिकभित्र पर्न सक्छ। त्यो भएर हामीले अब मेनली चाहिँ अब नेपालको हालको ब्याङ्किङ अवस्था चुनौतीहरू हेर्ने हो भने ब्याङ्किङ अवस्था त त्यही कुरा हो, कतिवटा ब्याङ्क छ, कतिवटा के छ, यो सबै अब रिसेन्ट डाटाहरू थाहा हुनु पर्यो। नेपालको करेन्ट ब्याङ्किङ च्यालेन्जेसहरू चाहिँ अब के के छ त भन्दाखेरि जस्तै म सरसर्ती भन्छु है च्यालेन्जेसहरू, जुन अब नेपालको करेन्ट ब्याङ्किङ च्यालेन्जेसहरू भन्यो भने अब नेपालको अर्थतन्त्र चाहिँ स्लो डाउन हुँदै गइरह, किनकि चाहिँ अब वर्ल्डको इकोनोमी बढ्दै जाँदाखेरि अब कोरोना भाइरसले चाहिँ नेपालको ट्रेड साइकललाई प्रभाव पारेको थियो, जो चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ एकदम गुणस्तर वृद्धि हुन सकेन, क्वालिटेटिभ ग्रोथ हुन सकेन। अनि त्यसपछि एनपिए भन्छ, नन पर्फर्मिङ लोनहरू चाहिँ को वृद्धि हुँदै जाने, अनि त्यसलाई अब हामीले रिकभर गर्नको लागि ब्याङ्किङहरूलाई अलि चुनौती हुँदै जाँदाखेरि तिनीहरूले आफ्नो मुनाफा यानि कि प्रोफिट कमाउन अलिक गाह्रै परेको छ। त्यसपछि अब गभर्मेन्ट एक्सपेन्डिचरहरू डिले हुँदै जान्छ टाइमली पेमेन्ट हुनको, जसको कारणले चाहिँ लिक्विडिटी फ्लक्चुएसनहरू ब्याङ्किङ क्षेत्रमा आउँदै गयो। अनि त्यसपछि ब्याङ्क रेटहरू बढ्दै गयो, NRB overall increase in interest रेटहरू चाहिँ अब च्यालेन्जेस हुँदै गयो क्वालिटी क्रेडिट दिनको लागि। अर्को च्यालेन्जेस चाहिँ के छ भने अब जस्तै लोवर रिसोर्स कस्टहरू मा चाहिँ मेनली लगानी बढ्दै गयो, इन्भेस्टमेन्ट बढ्दै गयो, जसको कारणले चाहिँ overall interest rate of bank तथा वित्तीय संस्थानहरू, ब्याजदर ब्याङ्क तथा वित्तीय संस्थानहरूको चाहिँ अब लोवर रिसोर्स कस्ट हुनुभएको कारणले लोवर गर्ने हो भने चाहिँ अब इन्भेस्टमेन्ट गर्दाखेरि के हुने भयो, बढ्ने भयो। त्यसको कारणले चाहिँ इन्फर्मल इकोनोमी र स्याडो ब्याङ्किङ हुने सम्भावना भयो। अर्को इन्फर्मेसन टेक्नोलोजी रिस्क छ, डिजिटल इकोनोमीहरू हाई कस्ट इन्फर्मेसन टेक्नोलोजीले चाहिँ रिस्क म्यानेज गर्न गाह्रो भयो। त्यसै गरी माफियाहरू स्मल इकोनोमीहरू नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ अनहेल्दी कम्पिटिसनहरू टाइम टु टाइम हुँदै जाँदाखेरि त्यसपछि अर्को चाहिँ लोनहरू कोल्याट्रल बेसिसमा दिने चलन छ नेपालमा, प्रोजेक्ट अनुसार प्रोजेक्सन अनुसार दिने चलन छैन, त्यो पनि च्यालेन्जेस छ। अर्को चाहिँ तपाईँहरूको एन्टी मनी लन्डिङ र टेरोरिस्टिक फाइनेन्सिङ कन्सोर्टियम भन्छ जुन सिएफटीहरू, ओके, यस्ता कुराहरूको मेनली चाहिँ ब्याङ्किङ ट्रान्जेक्सनहरू बढ्दै गएको कारणले चाहिँ अब क्लाइमेटिक रिस्क, सोसियल रिस्कहरू विभिन्न अब फाइनेन्सियल इन्भाइरोमेन्टमा यानि कि ब्याङ्किङ इन्भाइरोमेन्टमा असर पारेको छ भन्छ। अब चाहिँ अर्को चाहिँ अपर्च्युनिटिजहरू पनि म तपाईँहरूलाई चाहिँ भन्छु। त्यसपछि हामीले चाहिँ अपर्च्युनिटिज हेरिसकेपछि अनि त्यसपछि अरू कुराहरू हेरौँला। अब ब्याङ्किङ अपर्च्युनिटी मौकाहरू के छन् त नेपालमा भने अब इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चर सेक्टरहरूमा चाहिँ लगानी गऱ्यो भने, पूर्वाधारहरूमा लगानी गऱ्यो भने आर्थिक वृद्धि हुन सक्छ। प्रोडक्टिभ सेक्टरहरू जस्तै एग्रिकल्चर, इनर्जी, टुरिज्महरूमा चाहिँ अब लगानी गऱ्यो भने पनि अब करेन्ट अपर्च्युनिटी नेपालको आर्थिक हिसाबले चाहिँ यहाँ पनि यो क्षेत्र पनि राम्रै छ। रेमिटान्स ट्रान्जेक्सनहरू बढ्दै जान्छ, जस कारणले चाहिँ फरेन एक्सचेन्ज इन्कमहरू हामीले जेनेरेट गर्न सकिन्छ, यही त हो, अरू के छ। अनि अर्को चाहिँ तपाईँहरूको फरेन एक्सचेन्ज बरोइङहरू हुन्छ नि जो, त्यसको पनि अपर्च्युनिटी छ, किनकि नेपाल चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसन डब्लुटिओको मेम्बर भएको कारणले। अर्को चाहिँ बोन्ड्सहरू इस्यु गर्ने, सस्टेनेबल रिसोर्स मोबिलाइजेसन एग्रिकल्चर सेक्टरमा भयो। अनि बेसल 3 रेगुलेसनहरू कम्प्लाइन्स हुँदै जाँदाखेरि ब्याङ्किङ क्षेत्रमा। अर्को चाहिँ financial action task force AML सिएफटीको जोखिम व्यवस्थापन गर्नका लागि। अर्को मर्जरहरू अहिले आइरह। अनि युटिलाइज फेसिलिटी गिभन बाई केन्द्रीय ब्याङ्कले दिएको सिनर्जिक गेन भन्ने, सिनर्जिक गेन भनेको दुई तिनवटा ब्याङ्क तथा वित्तीय संस्थाहरू मिलेर कमन इफेक्टिभ गर्यो भने बढी प्रोडक्टिभ होला कि भन्ने हिसाबले मर्जर आएको हो क्या अहिले नेपालमा। क्वालिटी बिजनेस एक्सपान्सन त्यो अनुसारले गर्ने। अनि त्यसपछि अनि मोडर्न ब्याङ्किङ क्षेत्रमा चाहिँ अब पब्लिकहरू चाहिँ कम्पिटेबल हुन्, जसको कारणले चाहिँ डिजिटल एक्सपान्सन हुनको लागि। अर्को मर्केन्ट ब्याङ्किङ एक्सपान्सनहरू, माइक्रो फाइनेन्स सर्भिस एक्सपान्सनहरू जो चाहिँ अब सब्सिडरी कम्पनी एनआरबी डिरेक्टिभ अनुसार अगाडि बढुन् भन्ने कुराहरू रहेको छ गाइज। अब वाट हेर्ने, explain the importance of banking sector in Nepal economic development, यो पनि अर्को क्वेसन हुनसक्छ। नेपालको आर्थिक विकासमा चाहिँ अब नेपालको ब्याङ्किङ सेक्टर, फाइनेन्सियल सेक्टरले कस्तो भूमिका खेलेको छ भनेर पनि आउन सक्छ। नेपाल राष्ट्र ब्याङ्कको हो, त्यो भएर यस्तै यस्तै अब देशको अर्थतन्त्रकै बारेमा यहाँ बढी क्वेसनहरू रिलेटेड गरेर आउने सम्भाव्यता भएको। Explain the importance of banking sector in Nepal economic development भन्छ। नेपाल चाहिँ अब यसलाई जस्तै अब नेपाल चाहिँ तपाईँहरूको ब्याङ्किङ क्षेत्रमा आउने बित्तिकै 1994 विक्रम सम्वत नेपाल ब्याङ्क स्थापना हुँदै आयो। अनि त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ अब नेपालमा चाहिँ 2022 सालमा स्थापना भयो। अनि के 2022 आफ्टर the राष्ट्रिय वाणिज्य ब्याङ्क इन 2022 एन्ड विक्रम सम्वत 2024 विक्रम सम्वतमा कृषि विकास ब्याङ्क सम्वत 2040 नेपाल के अरे 2024 कृषि विकास ब्याङ्क एडिबिएल र अनि राष्ट्रिय वाणिज्य ब्याङ्क 2022 राष्ट्रिय वाणिज्य 24 चाहिँ एडिबिएल कृषि विकास ब्याङ्क एन्ड इन विक्रम सम्वत 2040मा। अनि इकोनोमिक लिबरलाइजेसन पोलिसी हुँदै जाँदाखेरि अब नेपालको आर्थिक विकासमा चाहिँ जस्तै इन्टरप्रेन्योरसिप, उद्यमशीलतामा चाहिँ प्रमोट गर्दै विभिन्न देशभित्र रहेको स्क्याटर भन्छ, छरिएको पुँजीलाई ल्याएर देशको सम्पूर्ण विकासमा चाहिँ र अनि त्यसै गरी नेसनल डेभलपमेन्टमा लगानी गर्दै गयो, जसको चाहिँ अब नेपालमा रहेका नागरिकहरूमा चाहिँ सेभिङको, बचतको भावनाहरू बढाउँदै गयो। त्यसले पनि त अब देशको विकास हुने भयो, ब्याङ्किङ क्षेत्रले त्यो गरिदियो भने। अनि money flow has been made more dynamic, providing remittance service from the within outside country। अर्को चाहिँ तपाईँहरूको गुड्स र सर्भिसहरू चाहिँ होम र एब्रोडहरूमा चाहिँ अब लेटर अफ क्रेडिट, ब्याङ्क ग्यारेन्टीबाट दिने भएको कारणले चाहिँ ट्रेड गर्न पनि सजिलो भयो, अर्थतन्त्रमा पनि सुधार भयो, विदेशी विनिमय आउने भयो। फरेन एक्सचेन्ज फेसिलिटेट चाहिँ फरेन एक्सचेन्ज ट्रान्जेक्सनहरूले चाहिँ टुरिज्म क्षेत्रमा ब्याङ्किङले चाहिँ अब एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ, जस नेपालको करेन्सीहरू चाहिँ ब्रान्च नेटवर्कहरू स्थापना गर्दै जाँदाखेरि। अनि poverty alleviation of countries through deprived sector lending, financial awareness, financial literacy प्रोग्रामहरू आयो। अनि कस्टमर ओरिएन्टेड ब्याङ्किङ सर्भिसहरू, विभिन्न ब्याङ्किङ फेसिलिटीहरू, ATM, e banking, mobile banking, internet banking सबै कुराहरू आएको छ भनेर भन्यो। अर्को इम्पोर्टेन्ट क्वेसन हामी हेरौँ, जुन चाहिँ तपाईँहरूलाई मैले अर्को इम्पोर्टेन्ट क्वेसन, च्यालेन्जेस, अपर्च्युनिटी यो भनिहालेँ। अब अर्को चाहिँ what should be done to provide banking financial service in rural and remote area in Nepal? नेपालमा चाहिँ जो रुरल छ, अब यसलाई लेखाइदिन्छु म यो question, what SHOULD, what should be done to provide banking and financial service in rural and remote areas in Nepal भन्छ। यो रह्यो। अब हेरौँ, what should be done to provide banking and financial service in rural and remote area in Nepal? Rural र नेपालको ग्रामीण तथा अब अविकसित जुन हाम्रो ग्रामीण क्षेत्रमा चाहिँ अब banking financial service and banking service चाहिँ what should be done, provide गर्न के गर्नु पर्ला भनेर एउटा क्वेसन छ। अर्को चाहिँ तपाईँहरूको जस्तै अब यसकै बारेमा म सरसर्ती अलिअलि आन्सर भन्छु यो क्वेसनको बारेमा। जस्तै अब ब्याकग्राउन्ड हेर्ने हो भने चाहिँ, जसमा ब्याकग्राउन्ड भन्दा पनि अब नेपालमा चाहिँ 40% पिपुलहरू चाहिँ अझै पनि फाइनेन्सियल सर्भिसहरू प्रोभाइड हुन गयो 40%लाई मात्र। अब म खास गरी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ तिनीहरूले चाहिँ अब फाइनेन्सियल सर्भिस भन्छ, वित्तीय सेवाहरू रुरल र रिमोट एरियाहरूमा चाहिँ अब भन्दा पनि तिनीहरू चाहिँ सहर केन्द्रित भएका छन्। अब जसमा चाहिँ फाइनेन्सियल एक्सेस पुर्याउनु, वित्तीय सहजता पुर्याउनको लागि रिमोट र रुरल एरिया, नेपालका ग्रामीण तथा विगत क्षेत्रहरूमा चाहिँ पुर्याउन के गर्नुपर्छ भने, पहिलो कुरा के गर्नुपर्छ भने फाइनेन्सियल कन्सोलिडेसन भन्छ र फाइनेन्सियल लिट्रेसी भन्छ। पहिलो त वित्तीय साक्षरता पुर्याउनै पर्यो। अनि सरकारले चाहिँ तपाईँहरूको विभिन्न ब्रान्चहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ रिमोट एरियामा चाहिँ अब तपाईँहरूले ब्रान्चहरू, शाखाहरू खोल्यो भने ट्याक्स इन्सेन्टिभ दिने भनेर नीति बनायो भने पनि हुन्छ। अर्को चाहिँ तपाईँहरूको करका नीतिहरू लागिरह्यो। त्यसपछि तपाईँहरूको अब लेटेस्ट टेक्नोलोजीहरू र फाइनेन्सियल लिट्रेसीहरू वृद्धि गर्नका लागि अब फाइनेन्सियल एक्सेसहरूमा चाहिँ वृद्धि गर्ने। अर्को चाहिँ तपाईँहरूको पोलिसी र स्ट्रक्चर ट्रान्सफर्मेसन बनाउने। अर्को चाहिँ तपाईँहरूको चाहिँ ब्रान्च एक्सपान्सन पोलिसी, एनआरबी डाइरेक्टिभहरू, नेपाल राष्ट्र ब्याङ्कले दिएका निर्देशिकाहरूलाई मध्यनजर गर्दै त्यही अनुसारको हामीले विभिन्न ब्रान्च एक्सपान्सन पोलिसी रिभाइज गर्नु पर्यो एनआरबीले पनि। त्यसपछि अर्को चाहिँ लाइसेन्सहरू, ब्याङ्क तथा वित्तीय संस्थानहरूलाई चाहिँ लोकल लेभल ब्रान्चहरू एनआरबीका देशहरूभरि चाहिँ लाइसेन्स दिने हिसाबले एरेन्जमेन्ट गर्नु पर्यो। अर्को चाहिँ तपाईँहरूको development of financial institution, local चाहिँ वित्तीय संस्थानहरूको विकास गर्ने। ब्याङ्क तथा वित्तीय संस्थानहरूले चाहिँ फाइनेन्सियल लिट्रेसी प्रोग्राम भन्छ, वित्तीय साक्षरता योजनाहरू, अनि यसमा ध्यान दिनु पर्यो। अर्को एडभर्टाइजमेन्टहरू, त्यसै गरी इन्फर्मेसनहरू चाहिँ फाइनेन्सियल सिस्टम, फाइनेन्सियल लिट्रेसी बढाउनुको लागि यो प्रचारहरू पनि गर्ने। अर्को चाहिँ तपाईँहरूको मोनिटरी फिस्कल पोलिसीहरूलाई चाहिँ यसको इफेक्टिभनेसलाई बढाउने। अर्को चाहिँ तपाईँहरूको एनआरबीले जारी गरेका गाइडलाइनहरूलाई चाहिँ कम्प्लाई गरेन सरकारी अदर रिलेटेड कानुनहरूमा। अर्को चाहिँ विभिन्न प्रोग्रामहरू रन आउट गर्दै गभर्मेन्ट ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनहरू चाहिँ रिमोट र रुरल एरियामा बढाउने। अर्को चाहिँ अब कम्पलसरी एजुकेसन स्कुल कलेजहरूमा फाइनेन्सियल लिट्रेसीमा दिने। अर्को चाहिँ गभर्मेन्ट, नेपाल सरकारले चाहिँ यस्तो सुविधा ल्याइदिनु पऱ्यो जुन चाहिँ तपाईँहरूको ब्याङ्किङ क्षेत्रमा फाइदा होस्। अरू चाहिँ ब्रान्चलेस ब्याङ्किङहरू, मोबाइल ब्याङ्किङ, प्रोडक्ट डिजिटलाइजेसनका कुराहरू पनि राखिदिनु पर्यो भनेर यो चाहिँ हामीले हेर्न सक्छौँ। अब त्यसपछि म चाहिँ अब यो च्याप्टर 1 मैले यति नै छलफल गरेँ गाइज, जुन अब यसमा इम्पोर्टेन्ट क्वेसन म अब अर्को भिडियोहरूमा पोसिबल छ भने, नत्र च्याप्टर 2 हामी अब छलफल गर्नेछौँ गाइज। च्याप्टर 2 रहेको छ NRB organization structure, function, duties and right भनेर भन्छ, जो चाहिँ नेपाल राष्ट्र ब्याङ्कको अर्गनाइजेसन स्ट्रक्चर के छ अनि यसको बारेमा हामी हेरौँ। बोर्ड अफ डाइरेक्टर छ, ओके, बिओडी, त्यसपछि गभर्नरको काम कर्तव्य अधिकार, डेपुटी गभर्नरको काम कर्तव्य अधिकार, मोनेटरी पोलिसी कमिटीको काम कर्तव्य अधिकार, सुपरभिजन पोलिसी कमिटीको काम कर्तव्य अधिकार, म्यानेजमेन्ट कमिटीको काम कर्तव्य अधिकार, डिपार्टमेन्ट डिभिजनको काम कर्तव्य अधिकार, रिजनल अफिसहरूको बारेमा, स्पेसलाइज युनिटको बारेमा, ओके। अनि यस्तै यस्तै कुराहरू हामी छलफल गरेर यो चाहिँ हेर्नु होला। यो मैले नेपाल राष्ट्र ब्याङ्कको अर्गनाइजेसनल चार्ट भनेको बोर्ड भएछ। बोर्डमा चाहिँ जस्तै बोर्ड अफ डाइरेक्टर चाहिँ रहेको छ, चेयरम्यान गभर्नर मिस्टर महाप्रसाद अधिकारी, मेम्बर चाहिँ फाइनेन्स सेक्रेटरी मिस्टर मधुकुमार मरासैनी अनि मेम्बर, अनि त्यसपछि डेपुटी गभर्नर मिस्टर निलम ढुङ्गाना पिएचडी, अनि त्यसपछि मेम्बरमा चाहिँ डेपुटी गभर्नर रामबहादुर मिश्र, मेम्बर चाहिँ चिन्तामणि, अनि मिस्टर शङ्कर प्रसाद पिएचडी, मिस्टर रविन्द्र प्रसाद पिएचडी, यिनीहरू रहेको छ। त्यसपछि गभर्नर महाप्रसाद अधिकारी, अनि त्यसपछि म्यानेजमेन्ट कमिटी भनेर भन्छ, म्यानेजमेन्ट कमिटी रह्यो। अनि त्यसपछि अब हेरौँ, गभर्नरले रेगुलेट गर्ने, यहाँ हेर्नु होला। डेपुटी गभर्नरलाई के के कुरा दिएको छ भने सपोर्ट फरेन एक्सचेन्ज पोलिसीहरू र सपोर्ट सर्भिस ग्रुपको कुराहरू। अब यसमा economic search department, human resource management department, foreign exchange management अनि corporate planning, risk management, banking management ग्रुपहरू, सुपरभिजन का कुराहरू, ओके, यो प्रोभिजन्स लेभलको कुराहरू सबै कसलाई के के दिने भनेर भन्छ। अनि अडिट कमिटीमा चाहिँ इन्टरनल अडिट डिपार्टमेन्ट हुन्छ, अफिस अफ गभर्नर यो चाहिँ bank supervision department, legal supervisory, financial intelligence unit पनि हुन्छ यहाँ। अनि त्यसपछि डेपुटी गभर्नरको यो अर्को डेपुटी गभर्नर यो छ भनेर यो रहेको छ। अब हेरौँ, जुन व्यवस्थापन समिति छ, डेपुटी गभर्नर नेपालीमा छ, यो छलफल गरौँला गाइज। जुन 2081 साल 1 महिना 12 गते लेटेस्टवाला ल्याएको हो मैले, त्यो भएर यो हाम्रो च्याप्टर नम्बर 2 मा आउँछ। त्यो च्याप्टर नम्बर 2 मा आउने भएको कारणले म च्याप्टर नम्बर 2 चाहिँ अर्को भिडियोमा चाहिँ ल्याउने छु। त्यसका लागि त्यतिन्जेलसम्म यो युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले चाहिँ यस्तै भिडियोहरू, इम्पोर्टेन्ट एनआरबी ओरिएन्टेड भिडियोहरू प्राप्ति गर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी च्याप्टर 1 लाई चाहिँ म यहाँनिर the end भनेर लेखिदिन्छु, THE the INEND EDN EN the end भनेर भने। अब च्याप्टर 2 चाहिँ अर्को भिडियोमा प्राप्त हामी गाइज। त्यतिन्जेलसम्म यो च्यानल सब्सक्राइब गर्नुहोला। Okay guys.